Good morning everyone, I hope सबजना फिट एन्ड फाइन हुन्छ होला। म पनि स्वस्थ मस्त छु। हेर्नु त घरबाट देखिने सिनारी भयो क्या यो सट्ट। आजको चाहिँ यो चाहिँ तिहारको दिन। हेर्नु त आज चाहिँ हल्का फुल्का म हजुरहरूलाई गाउँ पनि देखाउने छु। तिहारको भाइटिकाको फर्स्ट डे हो। ए अलिअलि पानी आइरहेछ होला कता कता चाहिँ। यहाँ चाहिँ हल्का मिठो घाम लागिरहेछ भर्खर भएर, नत्र अघिसम्म एकदमै बादल लागिरहेको थियो है। बिहानै भए पनि पुरै के कस्तो बादल के बर्खा मासको जस्तो लागिरहेको थियो। सट्ट लगाएर सही के हो लजा छ त बाइक यहाँ छ के के हो हेर्नु त, ठिक छ बाइक। सट्ट म तल्लो लगाइसकेँ। चन्द्र र चन्द्रको मामा आउँदैछन् उताबाट। चन्द्रको मामालाई चाहिँ उता दोमेसम्म छोडिदिनु पऱ्यो क्या, एकछिन गाडीहरू खासै लाग्दैन, छोडिदिउँ भनेर चाहिँ छोडिदिँदैछु क्या। ल केटाहरू उताबाट आउँदैछन्, तिनीहरूलाई छोडेर टक्क लगाएर आइन्छ। आज तिहार भयो क्या, तिहारको भरपुर शुभकामना छ सम्पूर्णलाई होइन। विदेश तथा स्वदेशमा रहनुहुने सम्पूर्ण दिदी भाइ बहिनी दाजु सम्पूर्ण इष्टमित्रहरूलाई तिहारको भरपुर शुभकामना है त। ल ल सट्ट लाएर यो चाहिँ हाम्रो घोडागाउँ जाने बाटो भयो क्या। त्यो अलि पत्रसम्म छोडिदियो उनलाई, त्यसपछि हामी सट्ट फर्किँदैछौँ। यो तल देखिने एउटा लुङ्ग्री एउटा खुङ्ग्री होला, दुइटा मिसेर तल गएर माण्डवी नदी बन्छन्। यो चतुर्भुज चाहिँ पुल भयो क्या र यो पुलले चाहिँ सिमाना छुट्टा छ, यतापट्टि रोल्पा उतापट्टि प्युठान भनेर छुट्टा छ। सट्ट लाएर यसरी पुलबाट यसरी हुँदै गएर लालटिबाङ भन्छ, यो एरिया लालटिबाङ भन्छ। माथि डाँडालाई चाहिँ खुङ्ग्री भयो, माथि डाँडा खुङ्ग्री भयो, यो लालटिबाङको एरिया भयो। हामी सट्ट यसरी गएर यसरी जान्छौँ। माथि गएर तेल पनि हाल्नु पर्ला, तेल छैन होइन। सट्ट लाएर अब हाम्रो मावला जाने भएपछि यसरी हिँड्दै गएर हामी सानामा त्यहाँबाट हिँड्दै गएर यो खोलाबाट गएर यसरी माथि चढेर यता जान्थ्यौँ, ट्याक्कै मावला पुगिन्छ यो बाटो पनि। ए खोला मस्त बगिरहेछ। ए यो चाहिँ हाम्रो ट्याक्कै घोडागाउँ जाने बाटो भयो क्या। बाटो यस्तै छ, दारेको रहेछ होइन। अब उतै गएर भेट्छौँ हामी। 850 हाल्नुपर्ने, 847.87। खुङ्ग्री पेट्रोल पम्प भयो क्या यो। नो फोन पे भन्छ क्या, के हो सिस्टम यहाँ, कहिले पनि फोन पे भएको थाहा पाइनँ मैले। के हो यो? अच्छा ठिक छ, फुल भयो ल। ल फाइनल्ली आइयो, बाइक हिँड्दै राख्नु पऱ्यो। मम्मीले फेरि छोडिदिने, त्यही भएर चाहिँ के माथि ल्याउने भनेर नल्याएको होइन। यस्तो हेऱ्यो भने त मिठो फुलिरहेको छ त के हो, आमा छोरो कडा। ठिक्क अब हाम्रो काकीलाई भिङ रोड छोडेर आएर मम्मीलाई खुङ्ग्री छोड्ने हुन्छ होला। पहिला काकीलाई छोडेर हो होइन। सट्ट लाएर मैले काकीलाई छोडेर पनि आइसकेँ भिङ रोड। यो बाटो हुँदै यसरी हिँड्तीबाट यो बाटो हुँदै सट्ट घडेरी गइन्छ, हिँड्दै जानुपर्छ। टक्क त्यहाँनिर घडेरी भयो, त्यहाँ टक्क भिङ रोड आउँछ क्या। अनि भिङ्री कोट जान लागि उता अर्को बाटो हाम्रो उताबाट यसरी पनि जान सकिन्छ। यसरी मोटर बाटो यही भयो क्या। अनि यो फेरि टक्क लाएर हाम्रो देखिने भिङ्री बजार, टक्क यस्तो देखिन्छ भिङ्री बजार चाहिँ हाम्रो। यो चाहिँ तल्लो भिङ्री भन्छौँ हामी यो साइडलाई यता होइन। तल चाहिँ बजार छ, तल घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले। तल माण्डवी नदी पनि सट्ट बगेको छ, नदीभन्दा पल्लोपट्टि तापा भयो, उतापट्टि तोरी फुलिरहेको छ नि माथिको त्यो साइडमा चाहिँ सट्ट तापा भयो। त्योभन्दा माथि चाहिँ बेलबास भयो क्या। सट्ट लाएर नि हाम्रो गाउँ फेरि कता हो भनेपछि यता यो बाटो यति सानो बाटो उतापट्टि गएको देखिन्छ नि, त्यहाँनिर एउटा रुखै रुख छ होइन, त्यहाँनिर खोलो छ, खोलोले ट्याक्क उतापट्टि छुट्टा छ, त्यो हाम्रो गाउँ भयो उतापट्टि उपला भिङ्री, यो तल्लो भिङ्री, योलाई तल्लो भिङ्री भन्छ। तल बजार भयो, सट्ट तोरीहरू मस्त फुलिरहेछ। ए म ट्याक्क डाँडामा छु क्या, हेर्नु त कस्तो देखिएको छ सिन त, बवाल देखियो होला है। यो खर्यान जस्तो टक्क झाडी झाडी रहेछ क्या, मान्छेहरू आएर बस्ने सस्ने गर्दो रहेछन्। बदाम सदामको खोस्टाहरू यहाँ देख्न सक्छौँ हामी। सट्ट हाम्रो भिङ्री बजार यही हो। ल कस्तो छ सिन, ठिक छ हाम्रो भिङ्री बजार होइन? के के हो र होइन, कस्तो कस्तो देखिरह होला। 10 बन्न लागिसक्यो लगभग लगभग अलमोस्ट है। अब फेरि मम्मीलाई छोड्न खुङ्ग्री जाने, अब त्यही हो, त्यसपछि खास छोड्नुपर्छ जस्तो लाग्दैन मलाई कसैलाई पनि। ल अब सट्ट लाएर म यहाँबाट सट्ट जान्छु अनि मम्मीलाई छोड्छु खुङ्ग्रीतिर है त। ल सिने यो भिङ्री बजार हाम्रो है। ल फेरि घर आइयो, मम्मी सत्तिनु भएको छ, मम्मी सट्ट यसरी आउँछ, यसरी लगेर छोडेर आउनु पऱ्यो है। सट्ट खुङ्ग्री मन्दिरमा आइयो, मम्मीलाई छोडेर टक्क दिजु ल जान्छ यहाँबाट सट्ट ल मन्दिरभित्र छ यार, भित्र अस्ति देखाइसकेको छ हजुरहरूलाई मैले सिन। ल सट्ट हामी नुहाउन आएछौँ के र होइन। ओ पहिलोचोटि यहाँ अङ्कल टिकरामा घर कसो भएर डेक बजिरहेको छ, के के हो सर? बाहुन घरमा चाहिँ फर्स्ट टाइम डेक बजेको चाहिँ अहिले सुन्यो के र। अब भर्खर भर्खर 11 लगभग बज्दैछ। अब चाहिँ सट्ट नुहाएर हामी टिका सिका लगाउनुपर्छ, त्यही त हो। ल ल सट्ट नुहाएर पनि भ्याइयो के र। अब गइन्छ सट्ट कपडा सपडा लगाएर टिका सिका लगाइन्छ, अनि के कस्तो हुन्छ सट्ट देखाउने छ हजुरहरूलाई, किप वाचिङ है त। धेरै पछि हाम्रो टिक्रामा गएर गाना सुनिरहेको फर्स्ट टाइम थाहा पाएँ।
के छ स्पेसल है है, पुराना लोक भाका गीतहरू बजिरहेछ सट्ट है। यता हो माहौल, मिठो घाम लागिरहेछ, सट्ट तिहार छ क्या, तिहार जस्तो नभए पनि मान्नु पर्यो होइन, जे छ त्यहीमा सन्तुष्टि हुनु पर्यो, खुसी हुनु पर्यो होइन। ठिक छ, राम्रो छ, रमाइलो छ होइन। जमाना फेरियो साइली भने जस्तै जमाना एकदम फेरियो, टोटल्ली फेरियो है। यतिखेर चाहिँ मामफुल दसैँ तिहारमा केटाहरू थुप्रो हुन्थ्यो खोलामा, सट्ट नुहाउन जाने चाहिँ हाम्रो पङ्क्ति हुन्थ्यो, लाइन हुन्थ्यो होइन। साबुन नुहाउने साबुन लगाउनु सकिन्थ्यो, लुगा धुने साबुन लगाउनु सकिन्थ्यो, त्यस्तो हुन्थ्यो क्या। मान्छे त कति हुन्थ्यो कति, अब किनकि नुहाइरहेको साबुन सट्ट माग्ने कुरो भएन, छुट्टिन्थ्यो, नुहाउनु दिन्थ्यो, लास्टमा सकिन्थ्यो कि खेल्ने, त्यस्तो थियो। तर त्यही टाइम चाहिँ एकदमै गोल्डन टाइम रहेछ क्या होइन। ठिक छ अहिले, अब जे छ खुसी हुनु पऱ्यो होइन, अहिले पनि ठिकै छ भनौँ न।
मेरो भाइ हरा
कहाँ गयो तिम्रो भाइ?
भाइले हरा भन्छ नि थुप्रै।
सुतेर उठ्यो, सायद मुत्न गयो होला। अच्छा भाइ, भाइ
के अरे
बोल्न दिदी
टिका,
के भन्छ भाइटिकामा?
त्यो त मैले यस्तो गराएको थिएँ कि बत्तीको बोलीमा
भाइ टिकामा टिका लाउँछन्।
हो
एउटा मात्र लेख्थेले तिनवटा छ रे बत्ती पानी
के आँखा नदेख्ला नि चस्मा लाउँदाखेरि।
भिडियो नबनाउनुलाई।
दुई भाइ भैँसीको नाम हुन्थ्यो, ठुलो चाहिँ छैन, सानो भाइलाई कहिले पठाइदिए?
ल सट्ट लाएर हाम्रो फोटो सेसन भइरहेछ। के के हो फोटो सेसन भइरहेछ? फोटो खिच्ने हो? कति खिच्ने फोटो? त्यही त हो होइन।
खा खा राम्रो खाले मिठो किन खान त फोटो खिच्नु
सट्ट लाएर
फोटो जोडेर
सलिनले अन्डा बिहान खाएको थिएन र।
खायो सबै खायो भयो।
टक्क लाएर हाम्रो फोटो सेसन भइसक्यो। अब सट्ट लाएर ममताले भिङ रोडसम्म छोडिदिन्छु मैले, अनि त्यहाँबाट सट्ट हुन्छ होइन। ल सट्ट लाएर केटाकेटीहरू भैलो खेल्ने प्रोग्राममा छन्। ए के के हो? ल टक्क लाएर क्याप्टेन चन्द्र सिंह होइन भाइ, के के हो? टिका सिका लाएर कस्तो कस्तो देखियो होला यहाँ, अँधेरो अँधेरो सिन देखिँदो रहेछ उसले गर्दा चाहिँ। होइन भान्जा के के हो?
हेलो do subscribe.
ल
आमामाले चाहिँ बबाल सपोर्ट हानिदियो होइन सबैजनाले। हामी सब यहीँ छँदैछौँ होइन, चिल भइ लागिरहेको छ आज।
कडा मिरर खै यसो
धेरै भल लागि नेपालमा किन्नु भयो 1800 अरे
हल्का परिस्थिति अनुसार।
चल्नु पऱ्यो।
ए WhatsApp like share subscribe टक्क लागेर फेरि मैले भनेको छु एसडिसी ब्लग टक्क म सबले सेयर गरिदिन्छु क्या।
बिहान त हेलमेट लाएर जुत्ला थिइस् तैँले तल हो,
त्यो हल्का हल्का रमाइलो गर्नुपर्छ कहिले काहीँ
हेलमेट लाएर जुत्ला त्यसले।
होइन, हल्का अलिकति चिल पारामा पनि हुनुपर्छ कि टक्क।
सेफ्टी होइन, सेफ्टी is first भनेको छ।
मान्छेले कसैले हेर्दै हेर्दैन नि यो अनुहारले पारा क्या
पारा सट्ट लगाएर भैलो खेल्ने कार्यक्रम चलिरहेको छ। उता बुढो भैलो सुरु हुँदैछ, शङ्करको फोटो सेसन हुँदैछ टक्क यहाँ। यो हाम्रो सिमरनको घर भयो।
आज फेसबुक हेरेपछि शङ्करको फोटो मात्रै आउँछ कि
शङ्करको आइफोन छ, त्यसको आइफोनको चार्ज नसकिँदासम्म चाहिँ शङ्करले आज फोटो खिच्छ।
चार्ज भयो कि हे भगवान् त मैले जान्दैन हौ कस्तो मुनु।
तैँले जाने रहेछ जस्तो लाग्यो यो कृष्णनगरवाला लाउरे पऱ्यो जस्तो लाग्यो। बास लाउरे शङ्कर अब टक्क दुलै ल्याउनु जाने जस्तो के हो
यो कात्तिक त काट्नै दिन्न मैले, आफ्नै गाउँमा पनि मलाई चिनेनन्।
शङ्कर भनेपछि।
चिनेनन् हामीहरू झन् जाने के भन्छ कन्या अरे।
ल यता भान्जी राम्रो राम्रो फोटो खिच है।
चन्द्र एक त हाल्यो ल। ओ शङ्करको फोटो सेसन सकिन्न, जबसम्म चार्ज हुन्छ आइफोनमा तबसम्म चाहिँ शङ्करको फोटो सेसन सकेला जस्तो मान्दैन। हिरो ल जायो।
एक्टिङ नगर्नु के अरू ठ्याक्क भर्खर कति राम्रो।
आइफोनले पनि कालो निकालेको छ यार शङ्करलाई त। अरे कतिसम्म कालो हामी बल त आइफोनले समेत गोरो निकाल्न सकिन।
भयो। अब मेरो फोटो सेसन सकियो।
के
अब सिमरीसित खिच्ने भए सिमरी आइने।
चट्ट लगाएर यो शङ्कर देखिने भ्यू भयो क्या, यस्तो छ। बिस्तारै त्यता त्यता डेक बज्दैछ। अनि उतातिर हाम्रो बुढो भैलो चाहिँ ट्याक्क माइथान मन्दिरमा गएर सट्ट स्टार्टिङ गर्दैछ भैलोको होइन। ए हामी चाहिँ टक्क लाएर यहाँ बसिरहेको छौँ। शङ्करले चाहिँ फोटो सेसन भइरहेको छ शङ्करको। हामी बस्नु त कहाँ जाने हो र भनेर चाहिँ बसिरहेको छौँ क्या। के के हो?
3 दिन बाइक
.
घरमा छैन।
सर्कोतारी नगरपालिका युवा क्लबको क्याप्टेन शङ्कर सुनारको घरबाट हामी भैलो खेल्न सुरुवात गर्दैछौँ।
ओ ताली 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 बजाउन।
सुनारको घर भैलो खेल्न सबैजनालाई अनुरोध गर्छौँ। ल
घर खेला रोसियानी पैसा बनाएर भाइ
भैलो खेल्यो तिम्रो?
4।
चारवटा। पैसा कति बनायो? एकछिन एकछिन साइड लाग्यो, गाडी आएको छ, गाडी आएको छ, साइड लाग्यो। पैसा कति जति बनायो?
500।
500। हाम्रो घर खेल्ने कि नै? थैत किन खेल्नौ? आयो अहिले है, अहिले अथवा भोलि अथवा पर्सि कहिले आउँछ आयो है। ओके। कार रोक्ने त के कसरी रोक्ने हो?
यस्तो रोक्ने।
ल ल ल ल ल भैलो खेल्न जाऊ ल। ल यस्तो छ केटाकेटीको टक्क रङ्ग के के हो, यो खालको भाइब्स पनि खतरा हुन्छ होइन?
अहिलेको तिहार होइन यस्तै भयो। हजुर रमाइलो गर्नु, खुसी गर्नु, अर्को साल हाम्रो सबले गरौँला। அண்ணா டே அந்த கான்சர் புள்ளி போய் விளாண்ட மாதிரி இருக்காதுடா. ஓகே டேய் நல்லா கூட்டி பார்த்துடா பிள்ளைங்க யாரும் கோயிலுக்கு के भनेपछि
के भन्छ त्यसले? के भन्छ? हामीले बुझ्न के भन्यो सगर के भन्छ त्यसले?
गाना त्यो माउछ बुझेन।
बुझ्दैन। ल पैसा पैसा के हो? के हो? के हो? पैसा त गड्डी छ है भोलि के हो?
के खाने सिन्जाम भिडियो बनाएर माथि यस्तो नगर्ने भयो।
माले ढोक्यो कति ढोक्यो आज बिहानबाट अहिलेसम्म कतिचोटि ढोक्यो तिमीले भन त? कतिचोटि ढोक्यो आज दिनमा? कतिचोटि ढोक्यो बाजेलाई? कतिचोटि ढोक्यो आज दिनमा?
दिन
आज कतिचोटि ढोक्यो? कतिचोटि?
आज एक दुईचोटि।
जम्मा दुईचोटि होइन, 10 चोटि त मैले देखिसकेँ।
दिन दिन ढोक लगाउँछ अङ्कलले भन्यो।
सगर तेरो को को जमानाको भन्छु त मैले। के हो के छ भोलि खेल्न छौ? कति पैसा बन्यो त? 500 बन्यो। अब बाँड्ने हो? कहिले बाँड्ने? आज बाँड्ने कि भोलि बाँड्ने? कहिले बाँड्ने हो? हन्टल्लु कहिले बाँड्ने हो?
बाँड्ने
खाने हो। अनि भोलि खेलाउनु त कहाँ बसेको छ त घारी घारीमा आएर? ल ल ल मन्दिर जो माथि। ल ल सगर ल कमन सगर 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 कमन सक्छस् त, सक्छस् त, you can do it man.
कन्ट्रोल गर्नु सक्छ भेट्ला।
Control कति गर्न सक्छ ल?
मेरो कोटको कोट हेर अनि बाइक हेर, जुत्ता हेर,
कलर पनि उही छ, बाइक पनि उही छ।
मान्छे कलर नि
होइन, त्यो त भनेन, कोटको कलर हो भनेको माछा।
टोपीको नि ट्याक्कै सुट भएको छ अहिले, ऊ ट्याक्कै सुट भएको छ अनुहारसँग, त्यही भन्छ।
टोपी
म्यान इन ब्ल्याक हो क्या,
Man
मैले त्यो बाइकसँग
चक्लेटी ह्यान्डसम भन्छ हो किन भन त?
ब्ल्याक एन्ड गोल्डी ब्युटी त होइन।
त्यसको नि 5-6 वटा बोयफ्रेन्ड छन्।
हदै गर्छ,
के गरे उता जा,
हदै गर्छ। फोटो खिचेर फेरि आइस त कपडा चेन्ज गर्न जान्छु भनेन र।
ड्रेस
पहिले बाजी बाउले रोक्सी गएको तल छोरा माथि लासो जस्तो लागिरहेको छ कि के हो त्यस्तो लागिरहेको छ। फोटो त मा चन्द्रै वाक्क भइसक्यो। त्यो शङ्कर त हो त भन्थ्यो बा।
हो र
आज फेसबुकमा पुरै शङ्कर छाउने
मैले फेसबुकमा कहिले पोस्ट गर्दैन फोटो।
शङ्करको फोटो मात्रै देखिनु भयो भन्थे।
मैले फेसबुकमा चाहिँ पोस्ट गर्दैन।
के मर्छ इन्स्टाग्राममा ठिक छ, जल्दी जाऊँ न त।
इन्स्टाग्राममा।
We are ready for that. Are ready? हामी रेडी छौँ कि जाने?
माछा छ क्या हेर्नु?
के माछा मार्ने हो? पहिला सानो मारिहाल्ने, भोलि खेल्न जाने माछा मार्ने, देशी माछा मारिहाल्ने के के हो? सट्ट लाएर के हो चन्द्र हिरो देखिएको जस्तो यार। अलिअलि छ्याङ खाने ठाउँमा आउँथ्यो जस्तो होला होइन? के के हो शङ्कर? शङ्कर ल्याएर शङ्कर पनि बिहे गऱ्यो भने त आइसलार त हिँड्दै लाग्यो के के हो?
के म त हिँड्छु नि उसलाई।
अनि हिँड्छ जस्तो मैले मान्दैन।
मैले बिहा गर्दैन मेन कुरो।
मेन त बिहा गर्दैन होइन?
के उमेर भएको छैन मेन कुरो त।
ल ठिक छ, यता सिनारी हाम्रो होइन।
राखेले क्या
सट्ट ला
छोरो होला कि
लग्न हाम्रो कलम घर यो चाहिँ टक्क लाएर अगाडि विक्रमल घर छ, यो कलम घर होइन। सट्ट लाएर यो विक्रमलको घर भयो सट्ट। त्यहाँ झर्ना घर। किन खै ल त्यो त पागल हो पागल।
त्यही हो
आफ्नो रत्ने बाजे घर, बुढो मान्छे होइन। त्यो गाउँ यही त हो कि के हो आकाश?
यो आकाश ट्याक्कै आफ्नो बाजे जस्तो हिँड्छ नि, थाहा छैन होइन?
बाजे जस्तै छ क्या,
अनुहार मलाई थाहा छैन होइन, हिँड्न त ट्याक्कै उस्तै हिँड्छ यो त।
बाजे जस्तो।
यार मैले नि यस्तै सिलाउनु पर्छ एउटा यार। हो सही लाग्यो यार।
उनी बिहा गर्ने तर्खरमा छ क्या, अब त पछि यसको टर्न हो, उसले सोचिरहेको छ कि हो कति पऱ्यो, यसको इस्टिमेट कहाँ लाग्छ, कति लाग्छ होइन, कहाँ हो
त्यहाँ 4000 समथिङ।
डिस्काउन्ट दिन्छन् कि यसो पहिला होइन?
इन्डियामा त 2000मा सिल्छ, नेपालमा त 5000 6000 हुन्छ नेपालमा।
नेपालमा नि जम्मा
छैन क्या, छ त छ, दोकानमा छ, किन्ने छैन
हो कि
सिल्ने रहेछ नि मान्छे
क्या।
छ।
गुरुङ पसलमा जाने लगाएर हेर्ने, त्यहाँबाट आउने क्या।
बनाएको बवाल होटल हाम्रो आकाशको बाजेको चल्थ्यो।
यहाँनिर त अस्ति गएको
आजभोलि त के हो थप्प छ क्या र, सायद बन्द भयो होला। के हो आकाश केसी निवास हो यो? शङ्कर आकाश केसी ल्याएको छ त घरमा त के हो? लाएर यो चाहिँ हाम्रो रोकाइ टोल भयो क्या र। सट्टै यताबाट सानो बाटो छ, कच्ची रोड, हामी स्कुल जाने बाटो चाहिँ कहिलेकाहीँ सर्टकट बाटो चाहिँ यताबाट जान्थ्यौँ हामी।
चन्द्रले भनिरहेको छ
सट्ट लाएर के के हो चन्द्र?
अब पैसा भ्याइयो अरे
सोधेको छैन तँसँग पैसा छ कि छैन के हो, आफै घन्टा छ मसँग 100 रुपियाँ छ भने त्यो अघिल्लो सकियो भन्छ, सोधेकै छैन हामीले, किन बाटो भन्दा चाहिँ हो।
है, अब रिचार्ज कार्ड किनिहाल्नु, मसँग पैसा
सट्ट लाएर हामी चाहिँ चिल्ड्रेन पार्कमा आइसक्यौँ स्पेसल।
शङ्कर
यो चाहिँ हाम्रो दाजकोट होइन सर, यता दाजकोट, यता पनि दाजकोट छ के अरे हाम्रो चाहिँ यो दाजबाङ, यो दाजकोट भन्छ के अरे सँग।
खै यो दाजबाङ होला, यो दाजबाङ होला, त्यो दाजकोट होला।
ल त्यही भयो। जमानामा चाहिँ सट्ट हामी चाहिँ कुलो खन्न चाहिँ यहाँ आउँथ्यौँ सट्टै। यहाँ अहिले चाहिँ मस्तसँग प्लस्तर गरेर नाली बनाएको छ, अहिले चाहिँ खन्न पर्दैन होइन। टक्क लाएर सानोमा आउँथ्यो, खेलिन्थ्यो, क्रिकेट पनि खेलिन्थ्यो पहिला चाहिँ जमानामा हाम्रो पिच थियो होइन,
पहिले हावा लागेको
फुच्चे हिरो थियो
क्रिकेट खेलिन्थ्यो। अहिले चाहिँ अब चिल्ड्रेन पार्क बनाउनुलाई हामी स्पेसल
कोही हजार यो
500 त्यसरी
यस्तो माने चाहिँ
100 रुपियाँ।
शङ्कर त उधार छ त।
पेटभरि खाउन। ल सट्ट गयो सानो ढ्याब्री रहेछ यहाँनिर। हाम्रो चाहिँ यहाँ चाहिँ कोल पेल्ने चाहिँ यहाँनिर छ कोल है, यहाँ चाहिँ बिजुलाहरू चाहिँ हामी पेल्छौँ। ए हाम्रो सरदारी बाल उद्यान सुर्दारी नगरपालिका 3 भिङ्री प्युठान स्थापना 2077 सालमा बनाएको र यो चिल्ड्रेन पार्क धेरै समयपछि आइयो। अब भित्र कस्तो छ हजुरहरू सट्ट देखाउँछु है त। टक्क भित्र छिरी यस्तो छ है सुरुको हाम्रो भ्यू चाहिँ है।
यहाँ त यस्तो यस्तो
के छ यहाँ भित्र केही छैन। सट्ट लाएर यसरी भित्र आयो भने यस्तो पनि हुन्छ। यहाँनिर चाहिँ हाम्रो ए के छ भनेपछि धारो छ, तर पानी आउनु होला सायद छैन, पानी चाहिँ छैन के हो भयो होइन। सट्ट लाएरै हाम्रो टक्क मिठो फुलहरू फुलिरहेको छ यहाँनिर देख्न सक्छ। के के को बुट्टा पनि छ, सिसोको के को बुट्टा पनि रहेछ होइन। ल यो फुलले चाहिँ यो यसको सौन्दर्य चाहिँ अझ बढी आकर्षक देखिरहेछ होइन। टक्क यहाँबाट भित्र छिर्यो भने ट्याक्क यो खालको एल आकारको भ्यू आउँछ हाम्रो, रुखहरूले गर्दा अझ बढी एट्र्याक्टिभ देखिरहेछ होइन। टक्क लाएर के के हो यस्तो खालको छ क्या ठाउँमा टक्क लाएर यो चाहिँ हाम्रो चाहिँ काउन्टर होला सायद, के हो यो स्पेसल के न के होला। सट्ट लाएर फेरि हामी अब टर्निङ पोइन्टमा आइसक्यौँ। के के हो सङ्गर? किन हाले हो बजेट?
तर हिरो देखिन च्यासँग दाइ, हिरो देखिन चाहिँ।
लजायो सङ्कर लजायो। ल सट्ट लाएर भित्र छिर्यौँ भने यस्तो खालको भ्यू देख्न सक्छ हामी गार्डन होइन।
मलाई
के के हो आमा कडा। ल यस्तो खालको छ क्या र भित्र केही छैन।
त्यो धारामा पानी
यो कुँडो फल्या छ, कुँडो हो यो लाग्न सक्छ, अरू के हुने अरे होइन। सट्ट लाएर यहाँ चाहिँ सेतो खालको फुल रहेछ। यो के को बोटो हो? यो चाहिँ के को बोटो रहेछ खै यार, चिन्न सकेन है होइन। फेरि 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 भेटाइएछ ढोकिदिने मान्छे।
हजुर के छ? कहाँ को ल्याएर आऊ अलिक
झुट नबोला झुट नबोला होइन।
नहोला है। लु कुन चोर ल्या?
नातिहरूसँग चुरोट माग्ने कस्तो बेइज्जती मान्छे जस्तो यार।
के छ क्या? ठिक छ, यतिकै हुनुपर्छ।
टिटो बनाउला आमाहरूले।
आमाहरूले
ल यस्तो खालको भ्यू छ क्या होइन। के के हाम्रो चिल्ड्रेन पार्क स्पेसल। सट्ट लाएर उतापट्टि टिकटक बनाउँदै हुन्छ हाम्रो अन्टी लभरहरूले।
के मान्छे
यो जमाना आउँथ्यो सङ्घर सानामा यार यहाँ। पछि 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 ल्याउला आउँथ्यो। हो सही हो सही हो। टक्क लाएर गार्डन गार्डन छ क्या भित्र होइन।
अब के गर्ने यहाँ माथि?
सट्ट यो बाटो भित्रबाट गयो मान्छे हामी सट्ट माथितिर कस्तो भ्यू देखिन्छ हजुरहरूले एक साथ देखाइन्छ। गाडी गाडी छ हाम्रो चिल्ड्रेन पार्क।
के के हो होइन। जमानामा हामी क्रिकेट खेल्थ्यौँ कि, यो ग्राउन्ड थियो हाम्रो सानो तिनो भए पनि त्यो क्रिकेट ग्राउन्ड बनाउँछन् भन्ने आशा गरेको थियौँ, तर बनाएनन्। पुरै चिल्ड्रेन पार्क बनायो, ठिकै छ चिल्ड्रेन पार्क बनायो, तर व्यवस्थित भइरहेको छैन। यहाँ हेर्नु त यो कुँडो काँडोहरू टन्न देख्न सक्नुहुन्छ। सर माथिबाट यो चाहिँ माथि मालुङ खोलो भयो, मालुङ खोलाबाट सट्ट पानी ठुलो पानी आएपछि यो पनि भत्काइदिन सक्छ। त्यो अहिले बाँध साथ बाँधेर अलिकति राम्रो बनाउला जस्तो लागिरहेको छ मलाई। सट्ट पानी बगेर उता जान्छ। यति हो हाम्रो सानो टक्क एउटा चिल्ड्रेन पार्क भनेको। ए मसान बस्ने जस्तो छ चिल्ड्रेन पार्क। के के हो टक्क लाएर आमा छोरो कडा सट्ट लाएर के के हो होइन, सट्ट लाएर टिकटक बन्दैछ उतातिर। सट्ट लाएर हामी मस्त यहाँ आएर बसिरहेको छौँ।
जा क्या भन्न आमा त्यही भन्नु नहिँड म भन्छु गएर हिँड कुरा म गर्छु चिन्ता गर्नु जानु बाबु
के भन्ने रे? ल ल let's move जाऊँ। के हुन्न, के हुन्न क्या, फरक पर्दैन, म छु कि।
बाबु दाइले फेरि अब हामीले यहाँ चिनी फ्याक्ट्री खोल्न लाग्छौँ, चिनी फ्याक्ट्री खोल्न लागेको चाहिँ यति यतिजना मान्छे आवश्यक परिरहेको छ, सेक्युरिटी यो भनेर बड्डा सानो त भाइ कहाँ छन्, भाइले कति बेला अब चिनी फ्याक्ट्री ओपन गर्ने, म आएको छु कामको लागि भने म भाइहालेँ। अस्ति पनि त्यही त रम्दी खेल्न जान्छु भनेर मार्सीसँग गइदिएँ, त्यहाँबाट बरिजङ जान्छु भनेर रम्दी गइदिएँ।
खुङ्रे बबेलाई दाइ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, त्यो प्रमाण छ यार, भिडियो छ।
सेट क्या अस्ति क्या त्यहाँ ऊ भयो के अरे लच्छा परोठा खानु बस्यो। अनि भाइ यार तिमी त यार सिल्ली मान्छे किन त हेर त दाइ फिक्स यो भन्यो, बच्चा नाप्यो, अनि त्यहाँबाट सारी पनि दाइ फिक्स यो भन्यो, लास्टमा आफ्नो टिम बोकेर गयो, तिमी त जहाँ पनि त्यही भन्छौ यार, धोका दियो यार भन्छ।
धोकेबाज
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। अनि जुत्ता नि खिच्न
बास कडा।
मोचा लाउनु पर्ने कि
यार, यार मोजा छ क्या यार, कोटवाला छ यार, कोटवाला मोजा यार, कहाँ सानोतिनो मोजा लाउँछु त मैले यार।
अलि माथिसम्म भए चाहिँ अझै राम्रो हुन्थ्यो।
होइन होइन माइसम्म त सान्न क्या यस्तो जुत्तामा,
होइन अलिक कालो कलर
क्लासिकल भन्छ क्या, क्लासिकल।
अनुहार कालो भयो भने गेटअप चाहिँ मलाई अलिकति खतरै गर्नुपर्छ।
दियो केटोले कडा हिरो।
उहाँ बबी दाईलाई आत्मे दाईलाई त अस्ति त चिल भयो, मारिसँग गेम पनि हार्यो, शङ्करसँग भेट भएको, लच्छा परोठा चिकन पनि खाइएको, गफ पनि लगाइएको। अब कुरा गर्दा गर्दै बड्डाहरूलाई 8 8:30 भइयो, घर ल्याएर छाडिदिएँ बाइकमा मलाई। फेरि एउटा बाइक र दुई दुईवटा बाइक मलाई घर सानोतिनो मान्छे
बास हिरो हो क्या मामले, हिरो हो क्या शङ्कर यार।
ठाउँ नपायो मलाई।
अस्ति कसले 22 पेल जित्यो अरे माइसीबाङले।
अनि काप्रे काप्रे वा काप्रे काप्रे परेको थियो केटाहरू त, वा उता मार्चीबाट ठोक ठोक गर्दै बाहिर आएर उता तिनीहरूले बल छोयो, बलै सुन्न थियो क्या त्यस्तो।
के अरे
तर क्राउडले चाहिँ तिनीहरू होपलेस गरायो, डरायो क्या, काम्या थिए अनि क्रिजमा खुट्टा त तिनीहरू। त्यो थोरो बलले यसरी फाल्थे नि मार्ची बाङ्काले, उयो यसरी आज त गरेर पित्त ठाउँमा फाल्थे छोयो। तर थोरो फाल्न नि दिमाग चाहिँदो रहेछ। गएर खुब कुन त एउटा बल सलटमा फालेको थियो, अब यो त नगाइदिन्छु बाहिर टाढो काटेर भने हातैमा 100 रन हान्दा 99 बाँकी थियो, एक रन आउट भएर आयो।
यसपालि त एउटा ब्याच खै गएर हान्ने यसले। बलिङ र फिल्डिङ चाहिँ अच्छा गर्यो यसपालि 2082मा। ब्याटिङमा त यसले टोटलमा गेममा जति आजसम्म खेल्यो नि अहिले 2022 सालमा ए नेपाल आएर यसले बढीमा 30 रनभन्दा बढी हानेछ मलाई म्याक्स टोटल जोडेर 30 रन।
अहिले खला 30, अस्ति 22 रन हाने मैले जिबाङमा, 22 रन जिबाङ
कहाँ भाइ हामीसँग यत्रो म्याच खेल्यो त्यसले 20 रन कटाएको छैन, त्यहाँ 22 हान्यो, कसले पचाउने त्यो कुरा?
ओपनर ब्याट्सम्यान हो म।
अरे 22 रन खा होला क्या सुरु ओभरमा बलिङ गरेर।
त्यो त अघिल्लो वर्ष
ए भगवान् 30 रन पनि हान्ने छ तैँले यसपालि, हो कि नै भन त?
हानेछु।
माने मैले त यस्तो खतरा बलिङ र फिल्डिङमा त नो कम्प्रोमाइज, ब्याटिङ त बड्डो भइयो अब सकिन सक। के
क्याप्टेनको बोझ टाउकामा दिएर हो क्या यार, धेरै सोच विचार गरेर होइन भन त चन्द्रु यार। क्याप्टेन नहुँदाखेरि कस्तो खतरा थिए हेर चन्द्र, म जबदेखि यो क्याप्टेनको सी टाउकामा आयो न ब्याट रन आउँछ यार, फिल्डिङ र बोलिङ बाहेक अरू त हुँदै हुन्न यार।
ब्याटिङ त यो त त्यो अलिक स्टेबल हुने त छ छैन क्या, त्यो क्रिजमा गर्दा चल्छ। सट्ट लगाएर हामी फर्किँदैछौँ। टिकटक बन्ने टिकटक बनिरहेको छ, सँगले टिकटक सुनिरहेको छ, हेरिरहेको छ। त्यही त हो। अब चिल्ड्रेन पार्क यही हो, खासै त्यस्तो केही छैन। अब यहाँबाट जान्छु, अब जहाँ गएर भेट हुन्छ त्यहीँ भेटौँला। बिस्तारै रनबल्ल रनबल्ल हिँड्दा हिँड्दै रात पनि पर्न लाग्यो, भाइटिकाको दिन पनि सकिन लाग्यो। के के हो होइन? तत्तरे आजको दिन लगभग लगभग सकिँदैछ। ल अब यही गरौँ, अब आजलाई यति गरौँ होइन, बाँकी छ भोलि नयाँ दिन नयाँ भलाका साथ उपस्थित हुनेछु। हजुरहरू स्वस्थ मस्त व्यस्त रहनुहोस्, हाम्रो गाउँको भ्यूमा रमाउनुहोस्। के हो के भन्न चाहनुहुन्छ हजुरले?
त्यही भन्छु मैले, कुकुर चाहिँ बोलाउने, दुबो चाहिँ मोल हुने। ल।
ल बाँकी त्यही त भयो। ल stay tuned guys, love you more.